होइन, व्यक्तिगत रूपमा हामी सबैभन्दा पहिला हामी चाँगाथलीवासी सम्पूर्ण हामी खुसी छौँ, किनकि जुन किसिमबाट सर्वोच्च अदालतले एउटा न्यायको पक्षमा उभिएर जुन फैसला गरेको छ, यो एक प्रकारको हाम्रो जित हो। तर हामी यहाँनिर भनिरहेका छौँ जनताको जित, यो जनताको जित अझै भएकै छैन हेर्नुहोस्, किनभने यो एउटा न्यायको जित भएको हो, न्यायको पक्षको जित भएको हो। जनताको जित हुनलाई ज्ञानेन्द्र शाहीजीको जुन भ्रष्टाचार विरुद्धको अभियान छ, नेपाल भ्रष्टाचार जुन दिन मुक्त हुन्छ तब मात्र नेपाली जनताको जित हुन्छ। सर्वप्रथम पहिला त हामी राज्यसँग ज्ञानेन्द्र शाहीजीको लागि क्षतिपूर्ति र दोषीमाथि कडाभन्दा कडा कारवाहीको माग, हामीले त्यो माग छोडेका छैनौँ। हामी एक रत्ती पनि पछाडि हट्दैनौँ र हामी सङ्घर्षको कार्यक्रमहरू मार्फत अगाडि जान्छौँ। कानुन नै सर्वसर्वा हो र त्यो कानुनमा टेक्दै हामी कानुनी अनुसार हामी सम्पूर्ण हामीले गर्न सक्ने हामी गर्छौँ, किनकि यो निन्दनीय कार्य हो। यो हामीले पहिलेदेखि भन्दै आएका छौँ, यो अमानवीय कार्य हो। त्यस क्रममा घाइते हुनुभएका प्रहरीहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु, किनकि उहाँहरू एउटा आदेशको पालक हो। बिचरा प्रहरीहरू पनि, उहाँ पनि नेपाली नै हो, उहाँहरू पनि घाइते हुनुभएको छ, उहाँहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। को को प्रहरी हो जुन एउटा आफूलाई शासक ठान्ने, जनतालाई जनता नदेख्ने, एउटा राज्यको शक्ति दुरुपयोग गरेर जुन यो एकदम सुनियोजित तरिकाबाट हत्यासम्मको प्रयास गरिएको छ, यिनलाई हामी कारबाहीको दायरामा ल्याएरै छोड्छौँ। अब हामी युवाहरू सबै लागि परेका छौँ, जुन अहिले सङ्घर्षको कार्यक्रमहरू पनि अगाडि बढाइरहेका छौँ र यदि कतै भ्रष्टाचार हुँदैछ, जस्तो मेयरले के चढ्ने गाडीमा पनि अस्ति हामीले भर्खरै एउटा हाम्रो विनय दाई मार्फत चाहिँ नि हामीले थाहा पाएर गऱ्यौँ। तर यो भ्रष्टाचार विरुद्धको अभियान भनेको कुनै एउटा धार्मिक, कुनै एउटा सानो गुट, कुनै एउटा ग्रुपको, कुनै एउटा 100 जना ग्रुपको, 200 जना ग्रुपको यो होइन। र यो भनेको हामी पूर्ण देशवासीहरू, सम्पूर्ण 3 करोड नेपालीहरूको चाहिँ एउटा प्रतिनिधित्व गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब पहिलो हामी संवैधानिक अङ्गबाट हामी त्यसको छानबिन गरेर जनतालाई अधिकार त छ नि त, कानुनले दिएको छ नि त, जनतालाई कहाँ कति रुपियाँ भ्रष्टाचार भएको छ त्यो बुझ्ने अधिकार त छ नै। त्यो अधिकारमा टेकेर कानुनी अनुसार संवैधानिक तरिकाबाट हामी जान्छौँ। जस्तो सुकै सङ्घर्षशील कार्यक्रममा पनि हामी जान, हामी भोग्न, चाहे जस्तो सुकै दमनबाट पनि हामी अब पछि हट्नेवाला छैनौँ, भविष्यसम्म हामी रहन्छौँ। पुरा देशभरि नै एउटा सामाजिक कार्यक्रमहरू गर्ने, आफ्नो एरियामा कति भ्रष्टाचार भएको छ, के छ, कति बजेट आएको छ, कति कहाँ खर्च भएको छ, त्यो सबैको हिसाब किताब खोज्ने।
स्वागत छ यहाँलाई PNP खबर डट कम।
हजुर, धन्यवाद।
सुरुमा परिचय नै बताइदिनु।
म रोशनजंग बस्नेत र आज यो कार्यक्रममा हाम्रो सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीको विद्यार्थी पनि।
विशेष गरेर ज्ञानेन्द्र शाहीज्यू करिब लामो समयपछि यहाँ आफ्नो कर्मथलोमा आउनु भएको छ। अलिकति यहाँ गाउँठाउँमा तपाईँहरूको समर्थन जसरी गरिरहनु भएको थियो, उहाँ पक्राउ परेसँगै उहाँको रिहाइको लागि जसरी दौडिरहनु भएको थियो, दौडधुप गरिरहनु भएको थियो, उहाँ यहाँ आएपछि अलिकति भावुक पनि हुनुभयो। विशेष गरेर उहाँ धेरै लामो समयपछि यहाँ यो चाँगाथलीमा आइपुग्दाखेरि चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो अनुभव?
होइन, व्यक्तिगत रूपमा हामी सबैभन्दा पहिला हामी चाँगाथलीवासी सम्पूर्ण हामी खुसी छौँ, किनकि जुन किसिमबाट सर्वोच्च अदालतले एउटा न्यायको पक्षमा उभिएर जुन फैसला गरेको छ, यो एक प्रकारको हाम्रो जित हो। तर हामी यहाँनिर भनिरहेका छौँ जनताको जित, यो जनताको जित अझै भएकै छैन हेर्नुहोस्, किनभने यो एउटा न्यायको जित भएको हो, न्यायको पक्षको जित भएको हो। जनताको जित हुनलाई ज्ञानेन्द्र शाहीजीको जुन भ्रष्टाचार विरुद्धको अभियान छ, नेपाल भ्रष्टाचार जुन दिन मुक्त हुन्छ तब मात्र नेपाली जनताको जित हुन्छ। र जुन किसिमबाट उहाँ आज भावुक हुनुभयो, यो ठाउँ भनेको उहाँको एउटा कर्मथलो हो भनिन्छ नि, एउटा जन्म दिने घर, कर्म दिने घर एउटा फरक हुन्छ मान्छेको। उहाँको यो कर्म दिने घर हो। हामी बच्चा हुँदाखेरि, म आफै धेरै सानो हुँदाखेरि उहाँ आउनुभएको हो, उहाँ एकदम सबैलाई प्रोत्साहन गर्ने व्यक्ति हो। आज अब यो ठाउँबाट उहाँलाई धेरै हामीले एउटा माया स्नेह पाउनु भएको छ उहाँले, त्यो भएर पनि होला सायद।
अब भ्रष्टाचार विरोधी अभियान उहाँले चलाइरहँदाखेरि जुन किसिमको घटना भयो, अब आगामी दिनमा चाहिँ अझै सशक्त हुनको लागि चाहिँ तपाईँहरू जस्तो युवाको भूमिका, साथ र सहयोगको उहाँले अपेक्षा गर्नुभएको छ नि, कसरी अगाडि बढ्नुहुन्छ? तपाईँ साथ सहयोग दिन तयार हुनुहुन्छ?
सर्वप्रथम पहिला त हामी राज्यसँग ज्ञानेन्द्र शाहीजीको लागि क्षतिपूर्ति र दोषीमाथि कडाभन्दा कडा कारवाहीको माग, हामीले त्यो माग छोडेका छैनौँ। हामी एक रत्ती पनि पछाडि हट्दैनौँ र हामी सङ्घर्षको कार्यक्रमहरू मार्फत अगाडि जान्छौँ। हामी संवैधानिक अङ्गमा रहेर देशको संविधान, देशको न्यायपालिका, देशको कानुन हामी सबैले मान्नै पर्छ। देशको कानुन नै सर्वसर्वा हो र त्यो कानुनमा टेक्दै हामी कानुनी अनुसार हामी सम्पूर्ण हामीले गर्न सक्ने हामी गर्छौँ। एक रत्ती
भनेपछि जसरी ज्ञानेन्द्र शाहीज्यूलाई सुर्खेतबाट प्रहरीले जुन किसिमको यातना दिएको थियो हिरासतमा, त्यो यातना दिने प्रहरीहरूलाई चाहिँ तपाईँले कारबाहीको दायरामा ल्याउँछु भन्नु खोज्नु भएको?
हामी गर्छौँ, हामी दायरामा ल्याएरै छोड्छौँ, किनकि यो निन्दनीय कार्य हो। यो हामीले पहिलेदेखि भन्दै आएका छौँ, यो अमानवीय कार्य हो। सर्वप्रथम जुन किसिमबाट धेरै प्रहरीहरूले सही भूमिका पनि खेल्नु भएको छ, ज्ञानेन्द्र शाहीलाई कसैले बचाउ गर्नुभएको छ। र म यो मिडिया मार्फत के भन्न चाहनुहुन्छ भने जुन त्यो ज्ञानेन्द्रलाई धरपकड गरी पक्राउ गरियो, त्यस क्रममा घाइते हुनुभएका प्रहरीहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु, किनकि उहाँहरू एउटा आदेशको पालक हो।
जबरजस्ती जो दुई चारजना अलिक वर्दीवाला ठुलो ठालो शासक जो आफूले ठान्छन् उनीहरूले दिएको गलत आदेशबाट चलेर बिचरा प्रहरीहरू पनि, उहाँ पनि नेपाली नै हो, उहाँहरू पनि घाइते हुनुभएको छ। उहाँहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। र जुन किसिमबाट जति पनि यो प्रहरीहरूले गलत कार्य गरेका छन्, को को प्रहरी हो जुन एउटा आफूलाई शासक ठान्ने, जनतालाई जनता नदेख्ने, एउटा राज्यको शक्ति दुरुपयोग गरेर जुन यो एकदम सुनियोजित तरिकाबाट हत्यासम्मको प्रयास गरिएको छ, यिनलाई हामी कारबाहीको दायरामा ल्याएरै छोड्छौँ।
अब तपाईँले यसरी कारबाहीको दायरामा ल्याएरै छोड्छौँ भनिरहँदा, भ्रष्टाचारको विरुद्धको अभियानमा साथ दिइरहँदा तपाईँको यो चाँगाथाली स्थित यो महालक्ष्मी नगरपालिकामा चाहिँ करोडौँको भ्रष्टाचार भएको रहेछ। तपाईँहरू युवा भ्रष्टाचार विरोधी अभियन्तालाई सहयोग पनि गर्नुहुन्छ, तर तपाईँहरू आफैलाई आफ्नो नगरपालिकामा भएको भ्रष्टाचार विरुद्ध त ज्ञान रहेनछ नि, ज्ञात रहेनछ नि।
होइन, त्यो होइन, किनभने हामी यहाँनिर हामीले हेरिरहेका छौँ, यहाँ केही बजेटहरू बेरुजु भएको अथवा फ्रिज भएको भनिएको छ अहिलेसम्म तत्कालको समयमा, होइन, भ्रष्टाचार नै भएको खुलेआम रूपमा देखेको छैन। त्यसलाई हामी छानबिन गर्छौँ र जुन यो बजेटको टाइममा जुन हामी लेखाजोखा हामीले गरिरहेका छौँ, हामी हेर्छौँ यसलाई। हामी यो स्थानमा जस्तो अब हामी युवाहरू सबै लागि परेका छौँ, जुन अहिले सङ्घर्षको कार्यक्रमहरू पनि अगाडि बढाइरहेका छौँ र यदि कतै भ्रष्टाचार हुँदैछ, जस्तो मेयरले के चढ्ने गाडीमा पनि अस्ति हामीले भर्खरै एउटा हाम्रो विनय दाई मार्फत चाहिँ नि हामीले थाहा पाएर गऱ्यौँ।
कसरी?
अब जुन किसिमबाट त्यो पनि एउटा के हुँदै थियो त्यसमा त्यो हामीले बुझिरहेका छौँ। जस हामी यो ठाउँमा भ्रष्टाचार हुन दिँदैनौँ, हामी प्रतिबद्ध छौँ।
त्यही त, अब यो ठाउँमा भ्रष्टाचार हुन नदिनको लागि तपाईँहरू जसरी अगाडि बढ्दै हुनुहुन्छ, त्यसमा ज्ञानेन्द्र शाहीले पनि आज समर्थन जनाइरहनु भएको छ। यहाँको भ्रष्टाचार जति छ यो क्षेत्रमा भएको भ्रष्टाचारहरूलाई निर्मूल पार्नको लागि अगाडि बढ्ने भनेर उहाँले भनिसक्नु भएको अवस्थामा चाहिँ अब तपाईँहरू जस्तो युवा चाहिँ यही आफ्नो टोल छिमेक नगरपालिकामा मात्रै सीमित हुनुपर्छ कि अथवा देशव्यापी रूपमा चाहिँ यो भ्रष्टाचार विरुद्धको अभियानमा एकजुट हुनु जरुरी?
होइन, सर्वप्रथम म त एउटा धार्मिक अभियन्ता हुँ, हिन्दू धार्मिक अभियन्ता हुँ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिमा म महासचिवको रूपमा अहिले कार्यरत छु र म देशव्यापी रूपमा धार्मिक सङ्गठनहरूमा आबद्ध भइरहँदा म धेरै हाम्रो यो अभियानहरूमा म आफू पनि एउटा प्रत्यक्ष अप्रत्यक्षमा लागिरहेको छु। तर यो भ्रष्टाचार विरुद्धको अभियान भनेको कुनै एउटा धार्मिक, कुनै एउटा सानो गुट, कुनै एउटा ग्रुपको, कुनै एउटा 100 जना ग्रुपको, 200 जना ग्रुपको यो होइन। र यो भनेको हामी पूर्ण देशवासीहरू, सम्पूर्ण 3 करोड नेपालीहरूको चाहिँ एउटा प्रतिनिधित्व गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। हामी यो ठाउँ, यो टोल, यो वडा, यो एउटा सानो नगरपालिकामा सीमित रहँदैनौँ। हाम्रो देशव्यापी रूपमा हाम्रो जान्छ र ज्ञानेन्द्र शाहीजीको हरेक कार्यक्रममा हामी समर्थन दिन्छौँ। संस्थागत रूपमा, व्यक्तिगत रूपमा, हरेक रूपमा हामी दिन्छौँ। हामी अगाडि बढ्छौँ। सङ्घर्षको कार्यक्रम मार्फत, सडक आन्दोलन मार्फत, धरना, नारा, जुलुस नै अब पहिला हामीले गर्न सक्ने भनेको, किनकि अब त्यसबाट नै केही एउटा सरकारसम्म कुनै हाम्रो एउटा अर्थपूर्ण एउटा सन्देश जान सक्छ। हामी यसरी नै अगाडि बढ्छौँ।
सडकबाट आन्दोलन गरेर त भ्रष्टाचार निर्मूल त हुँदैन नि।
होइन, अब पहिलो हामी संवैधानिक अङ्गबाट हामी त्यसको छानबिन गरेर जनतालाई अधिकार त छ नि त, कानुनले दिएको छ नि त, जनतालाई कहाँ कति रुपियाँ भ्रष्टाचार भएको छ त्यो बुझ्ने अधिकार त छ नै। त्यो अधिकारमा टेकेर कानुनी अनुसार संवैधानिक तरिकाबाट हामी जान्छौँ।
अब यहाँ ज्ञानेन्द्र शाहीको विषयमा कुरा गरिरहँदा यति बेला यहाँ कार्यक्रम पनि लगभग समापन भइसकेको अवस्थामा चाहिँ यहाँ जुन कर्मथलो ज्ञानेन्द्र शाहीको यहाँ जहाँ बस्नु भएको थियो घरबेटी भनौँ, यहाँ बसिरहनु भएको छ यतिखेर। अब माहौल पनि त्यही किसिमको छ। अब यो माहौल तत्कालको लागि चाहिँ ज्ञानेन्द्र शाहीज्यू जसरी अगाडि बढिरहनु भएको छ, यो तत्कालको लागि मात्रै हुनेछ कि यसले चाहिँ निरन्तरता पाउनेछ?
होइन, यो तपाईँको हामी पहिलेदेखि नै निरन्तरता दिँदै आइरहेको हो। जतिखेर ज्ञानेन्द्र शाही यो ठाउँमा आउनुभयो, उहाँलाई हामीले बुझ्यौँ। पहिला हामी उहाँलाई एउटा ज्ञानेन्द्र शाही, ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही भनेर जबदेखि हामी चिन्यौँ, उहाँको हरेक एउटा सकारात्मक सोचको जुन उहाँको ऊर्जा छ, त्यो ऊर्जामा हामीले सधैँ साथ सपोर्ट सधैँ दिएर आइरहेका छौँ। र यो अवस्थासम्म आइपुग्दाखेरि आज उहाँ एउटा युवाहरूको ढुकढुकी हुनुभएको छ। जुन किसिमबाट प्रहरीले निन्दनीय तरिकाले एउटा भ्रष्टाचार विरुद्धको सामाजिक अभियन्तालाई कुटपिट गरेर यो यहाँसम्म पुर्याएको छ, यो स्थितिको हामी घोर विरोध पनि गरिरहेका छौँ, गर्दै आइरहेका छौँ। र भविष्यका दिनमा पनि उहाँको हरेक भ्रष्टाचार विरुद्धको अभियन्तामा हामी साथ सहयोग गरेर जस्तोसुकै सङ्घर्षशील कार्यक्रममा पनि हामी जान, हामी भोग्न, चाहे जस्तोसुकै दमनबाट पनि हामी अब पछि हट्नेवाला छैनौँ, भविष्यसम्म हामी रहन्छौँ।
अब उहाँहरूले भने जस्तै अब घरमा बसेर सुतेर बस्ने बेला छैन, युवाहरू जागरुक हुनुपर्ने बेला भएको भन्दै गर्दा अब तपाईँहरू जसरी यहाँ उपस्थित हुनुभएको छ, जागरुक भइरहनु भएको छ, देशमा रहेका सम्पूर्ण युवा, देश विदेशमा रहेका युवाहरू चाहिँ कसरी अब अगाडि बढ्नुपर्छ?
होइन, हामीले सर्वप्रथम त अब एउटा आफ्नो ठाउँबाटै गर्ने हो। आफ्नो ठाउँबाट एउटा देशव्यापी रूपमा पहिला सानो एउटा घरबाट वडा हुँदै, नगरपालिका हुँदै, अब अहिले प्रदेश हुँदै, हैन, पुरा देशभरि नै एउटा सामाजिक कार्यक्रमहरू गर्ने, आफ्नो एरियामा कति भ्रष्टाचार भएको छ, के छ, कति बजेट आएको छ, कति कहाँ खर्च भएको छ, त्यो सबैको हिसाब किताब खोज्ने, हैन। अब यस्तै अभियान गर्ने, यदि त्यहाँ भ्रष्टाचार विरोध भएको छ भने, भ्रष्टाचार एउटा केही कसैले त्यहाँ पैसा हिनामिना भएको छ भने त्यसको विरोध गर्दै जाने, यही नै हो। हामी यस्तो कार्यक्रमहरू गर्नुपर्छ, यही सन्देश म दिन चाहन्छु। र जुन किसिमबाट अब एउटा भनौँ न, अब बाटो बनाउने कुरामा, पुल निर्माण गर्ने कुरामा त्यहाँनिर जुन सरकारबाट आएको बजेट सही ठाउँमा खर्च भएको छैन, त्यो हामी खोज्नुपर्छ, यही नै भन्न चाहन्छु म।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
त्यो बन्द गरिदिनु।